अध्यक्षजी स्वयं हुनुहुन्छ र यति बेला हामीलाई नेपाल सरकारको प्रतिनिधित्व गर्दै केही कुरा भन्न सक्ने अवस्थामा पनि हुनुहुन्छ। त्यसले गर्दा उहाँको दोहोरो भूमिकालाई चाहिने समयलाई मध्यनजर गरेर र धेरै कुराहरू अगाडिका साथीहरूबाट आइसकेको कुरालाई मध्यनजर गरेर म छोटो समय मात्रै लिन चाहन्छु। आज 25 गते हो, म सानो कुराबाट सुरु गर्छु। 21 वर्ष अगाडिको घटना र एक हप्ता अगाडिको एउटा घटना छ। 18 गते चैत्रमा एक हप्ता अगाडि काठमाडौँमा मधेसी मोर्चाको नाममा टुँडी खेलमा एउटा सभा भयो। ठिक्क ठिक्कको सभा भयो। कुनै पत्रिकाले लेखे, कुनै सञ्चार माध्यममा आए आएन, त्यो कुरा सबैलाई थाहा भएको कुरा हो। तर 21 वर्ष अगाडिको कुरा धेरैलाई थाहा नहुन सक्छ। 47 साल मङ्सिर महिना 8 गते कुनै मधेसी मोर्चासँग सम्बद्ध दलका साथीहरू हुनुहुन्छ, उहाँहरूले मलाई लाग्छ त्यो दिन सम्झनुपर्छ। टुँडी खेलमा पहिलो पटक 47 सालको कार्तिक महिनामा संविधान आइसकेको थियो र मङ्सिरमा नेपाल सद्भावना पार्टी नामको पहिलो मधेसवादी पार्टीको त्यहाँ टुँडी खेलमा आमसभा। तर आमसभा हुन त्यो बेलाका कुनै पनि शक्तिले दिएनन्। त्यहाँ ढुङ्गा मुढा भयो, सभा बिथोलियो, मधेसी नेताहरू भागाभाग गरे, वीर अस्पतालमा उपचारको लागि लगियो, त्यहाँ पनि उनीहरूलाई प्रहार गरियो। 21 वर्ष अगाडि त्यो बेलामा मधेसीहरूलाई आफ्नो अधिकार राख्ने अधिकार छ भनेर मात्र एउटै पार्टीले आवाज उठायो। हामीसँग त्यो बेलाको प्रेस वक्तव्य भन्ने चलन छ, स्टेटमेन्ट आज पनि पार्टी कार्यालयमा सुरक्षित छ कि यो पार्टी राष्ट्रिय जनमुक्ति पार्टी भइसकेका थिएन, नेपाल राष्ट्रिय जनमुक्ति मोर्चा थियो र हाम्रो पार्टीले मात्र एउटा मधेसीहरू पनि नेपाली हुन्, उनको अधिकार राख्ने त्यो मौका दिनुपर्छ भनेर 21 वर्ष अगाडि आवाज उठाउँदा कुनै अर्को पार्टीको लागि आवाज उठाइदिने मात्रै यो एउटा पार्टी। आज हम मधेसीका मसीहा है भन्नेलाई त्यो तिथिमिति याद नहोला, तर जनमुक्तिलाई याद छ। न्यायको लागि यो पार्टी वैशाख 23 गते जन्मिएको थियो, तर अर्काको अधिकारको लागि पनि मङ्सिरमा जन्मेको 8 महिना 9 महिनामा छाती ठोकेर अगाडि आउने हिम्मत भएको पार्टी यो पार्टी। आज त्यही इतिहासको कुरा आउँदा आज त्यही मधेसीको बुइ चढेर यहाँ थुप्रै मन्त्री भए सत्तामा पुगेका छन्, लाज घिन कसैलाई केही छैन। र नैतिकताको कुरा छ, मोरलको कुरा छ, इतिहासको गरिमाको कुरा छ। जन्मिएको 8 महिना पुग्दा यो पार्टीले अर्को पार्टीको अधिकारको पनि कुरा गर्यो। 8 महिना पुग्दा यो देशमा म युवाको सन्दर्भमा यो कार्यक्रममा यो कुरा किन जोड्दैछु भने 59 सालमा यो देशमा सङ्कटकाल, आतङ्ककारी भन्ने एउटा शब्द आयो। माओवादीहरू रातारात आतङ्ककारीमा घोषणा भए। पहिलो पटक यहाँका ठुला ठुला पत्रिकाहरू, सञ्चार माध्यमहरूमा सबै पार्टीहरूले, सबै बुद्धिजीवीले माओवादीलाई आतङ्ककारी भनेर लेख्दै गर्दा हामीले मङ्सिरमा त्यो कुरा भयो, हामीले पुसमा यही बुटवलमा पहिलो पटक आवाज उठायौँ। अध्यक्षजीकै उपस्थितिमा हामीले बुटवलका पत्रकार मित्रहरूको अगाडि भनेका थियौँ, आतङ्ककारी भनेको जसको राजनैतिक उद्देश्य हुँदैन त्यो आतङ्ककारी हुन्छ, जो राजनीतिक उद्देश्य हुन्छ उसलाई राजनीतिक विद्रोही भन्नुपर्छ। विद्रोहीलाई सेना लाएर दमन गरेर समाधान हुँदैन, राजनीतिक समाधान खोज्नुपर्छ भनेर भन्दा यो देशमा सबैजसो पार्टीहरू आतंककारी हुनेलाई सिद्ध्याउनु पर्छ भनेर खुदा नखास्ते 50,000मा भएको नेपाली सेनामा भर्ती थपेर 96,000 पुर्याएर मेसिन गन चलाउन उपाय नलाएपछि तोम शरणम गरेर आफैले आतंककारी भन्नेको टाङमुनि छेरेर सत्ताको मोह चाट्न बसेका छन्। लाज नभए यस्ता निर्लज्जताले आज देश खोक्रिएको छ। तपाई र मैले यो विगतको कुरा, कृष्णले कंसलाई मार्यो 10,000 वर्षको पुरानो कुरा गर्नुहुन्छ, रामले रावण मार्यो 15,000 वर्षको कुरा गर्नुहुन्छ, 6 वर्ष अगाडिको कुरा गर्नुहोस्, 10 वर्ष अगाडिको कुरा सम्झनुहोस्, 21 वर्षभन्दा उता जानु पर्दैन। दसौँ हजार वर्षको कुरा हामी किन गर्छौँ? यदि न्यायको लागि आवाज उठाएको हो भने 21 वर्षको बिचमा कुनै पार्टीले त्यो आवाज उठायो भने मलाई लाग्दछ राष्ट्रिय जनमुक्ति पार्टी भन्दा अर्को पार्टी थिएन। 21 वर्षको कुरा नगर्ने, 10,000 वर्ष अगाडिको कुरा गर्ने, जनतालाई अल्मलाउन बन्द गर्नुहोस्। हामीले यो कुरा भन्दैछौँ। यहीँनिर 2060 सालमा धरानमा हाम्रो पार्टीको सम्मेलन हुँदै थियो। नेपालमा राजा थिए। राजा पनि कस्तो, समस्या समाधान गर्ने भन्दा जनतालाई लाइनमा लगाएर फुलमाला लिने, बुझे बुझे भन्ने, साह्रै बुझ्न रुचाउने राजा थिए। आफ्नो कुर्सी गएको उनले बुझेन, त्यस्ता राजा। त्यो बेलामा 47 सालको संविधान जीवित हुँदा हाम्रो पार्टीको राष्ट्रिय सम्मेलन त्यो फागुनको 21, 22, 23 मा थियो धरानमा 60 सालमा। हामीले भन्यौँ संविधान सभाको निर्वाचन हुनुपर्छ, तर एउटा शर्त के, संविधान सभामा यहाँका हरेक जात जातिको प्रतिनिधित्वको ग्यारेन्टी हुनुपर्छ। यदि यहाँका सबै जात जातिको प्रतिनिधित्वको ग्यारेन्टी हुँदैन भने त्यो संविधान सभाको औचित्य छैन। 60 सालमा म आज पनि सम्झन्छु, धन्यवाद दिन चाहन्छु त्यो बेलाको काया कैरन चलाउने, आजकल उज्यालो नेटवर्क भनिन्छ, नेपाल दर्पण, नेपाल खबर भन्थे, यो समाचार जनमुक्तिले यसो भन्यो भनेर 60 वर्ष 60 सालमा छ। त्यो बेलामा पहिला कुरा संविधान सभाको यो समर्थन गर्यो जनमुक्ति पार्टीले। दोस्रो कुरा संविधान सभामा पनि जात जातिलाई अधिकार चाहिने भनेर गिल्ला गरेर हाँस्ने यहाँका ठुला ठुला पार्टीहरू 64 सालमा संविधान सभाको चुनाव आउँदा जात जातिलाई अधिकार दिने, समावेशी गराउने, मधेसी कोटा छुट्याउने, दलित कोटा छुट्याउने, दलितले मात्रै नपुगेर पहाडिया दलित, मधेसी दलित कोटा छुट्याउने स्थितिमा आइपुग्यो। यो प्रक्रिया हामीले लड्दै आएको, सही मुद्दाको लागि लड्दै आएको प्रसङ्ग। अगाडि राष्ट्रिय मुस्लिम परिषदका, मुस्लिम राष्ट्रिय परिषदका हाम्रा संयोजकजीले भन्नुभयो कि राजा थिए, 47 सालको उत्कृष्ट संविधान थियो, सबै पार्टी त संविधान मानेर हिँडेको बेलामा एउटा यो पार्टी थियो, त्यो बेलाको नजरमा एउटा बौला पार्टी, बौला गोरेबहादुर, बौला एमएस थापाहरू आए। के भन्दा सङ्घीयता चाहिन्छ। त्योभन्दा पहिला कसैले यो देशमा सङ्घीयता भन्ने सुनेको थिएन। स्विजरल्यान्ड भन्ने देश सुनेको थियो, नदेखे पनि, तर सङ्घीयता सुनेको थिए। सङ्घीयताको कुरा गर्दा जनताले बुझ्दैन थिए, तर पनि त्यो बेलामा कुरा उठ्यो। सबैभन्दा बढ्ता सङ्घीयता मन नपराउने यो देशमा राज संस्था थियो। राज संस्थासँग यो पार्टीले बन्दुकले लडेन, तर विचारले लड्यो। 47 सालमा धर्मनिरपेक्षताको कुरा, जातिहरूलाई राज्य सत्तामा समानुपातिक हैसियत दिने कुरा गर्नु त्यो जमानामा, आज त जसले पनि गर्छन्। किन आजकल ओरिजिनल मात्रै होइन, चैते सङ्घीयतावादीहरू आएका छन्।
चैते भनेको चैतमा चुनाव भयो, त्यो जित्नको लागि जनतालाई जे जे भन्दा भोट आउँछ हो त्यो भन्ने चैते हो। चैतेले धेरै जितेर गएको हुँदा गडबड भएको छ। त यो कुरा चाहिँ त्यहाँ छ कि हामीले भन्यौँ त्यो बेलामा कि संघीयताको कुरा गर्नु त्यो बेलामा डरलाग्दो कुरा थियो। 21-22 वर्ष अगाडि जति बेला भर्खर एउटा संविधान थियो, जति बेला राजा भनेको यो देशका शक्तिमान थिए, त्यसमाथि अन्य दलहरू, त्यो बेलामा हरेक जातिको अधिकारको कुराहरू उठाउनु, त्यसको लागि संविधान पुनर्लेखनको कुराहरू उठाउनु त्यो एउटा ठुलो जोखिमको कुरा, ठुलो क्रान्तिको कुरा थियो। हेपेर भन्दा, डराएर भन्दा त्यो पागलपनको कुरा थियो। आज हेर्नुहोस्, चैते नै सही नेपालमा सबै पागल भइसके, संघीयताको सबै गर्छन्। एउटा जनमोर्चा भन्ने निस्किएको छ, तिनको चाहिँ बाध्यता के छ भन्दा राम्रै हुन्छ ज्योतिषीलाई हात हेराउँदा भन्छ भन्नेलाई भन्ने एउटा गीत गाए जस्तो लाग्छ कुनै गायक। संघीयता संसारमा 40% मानिसहरू संघीयतामा बस्छन्। संघीयतामा देश जान पाएको छैन, पहिल्यै भविष्यवाणी गरिदिएको छ संघीयताले देश टुक्रन्छ। किन? त्यो पार्टीको आफ्नै बाध्यता होला, त्यो पार्टीलाई समर्थन गर्नेहरूको आफ्नै बाध्यता होला। तर तपाईँ र मैले 240 वर्षसम्म चलेको एउटा एकरूपताको, एकाङ्की खालको, सबै अधिकारहरू केन्द्रीकृत रहने खालको त्यो व्यवस्था तोडेर नयाँ व्यवस्थामा जाँदा देश टुक्राउने त्रास किन फैलाउने? 10 वर्षको लागि भए पनि संघीयतामा जानुपर्छ भनेर किन भन्न नसक्ने? आज भारतलाई हेर्नुहोस्, यहाँ युपीबाट उत्तराखण्ड बनिसक्यो, तर युपीवालालाई अझ चित्त बुझेको छैन। एउटा युपीबाट पिस पिस गरेर चारवटा युपी बनाउने भनेर कसिराखेको छ। त संघीयताले देश टुक्राउने भए त युपीहरू चाहिँ फेरि पनि धेरै प्रदेश बनाउने भनेर संसदमै, विधानसभामा त्यो प्रस्ताव आउने थिए। संघीयताले देश टुक्राउने भए स्विजरल्यान्ड जस्ता मुलुकहरू उहिल्यै टुक्रिएर गएछ। आज तपाईँ भारतलाई हेर्नुहोस्, 14 प्रदेश थियो, 28 प्रदेशमा पुग्यो। भारत यदि संघीयतामा नगएको भए उहिल्यै टुक्रन्थ्यो। तर नेपालमा एउटा नयाँ नारा आएको छ कि संघीयतामा गयो भने देश टुक्रिन्छ। यस्ता अफवाहहरूबाट हामीले जितेर अगाडि आउने अवस्था हो। लडाइँ भनेको संघीयता चाहिने कि नचाहिनेवालासँग छैन। अहिलेको लडाइँ भनेको सक्कली संघीयता र नक्कली संघीयता, प्रष्ट सक्कली सामान र नक्कली सामानको भनेको। जसले 47 सालको संविधानको विकल्प थिएन भनेर हिजो जो जसले भने, 47 सालको संविधान जो जसले बनाए, 47 सालको संविधान संसारकै उत्कृष्ट संविधान हो भनेर जो जसले कहिले पनि त्यसमा संशोधन गर्न मानेनन्, उनीहरू सम्झनुहोस्, आज संघीयताको कुरा गरे तापनि त्यो मनले गरेको होइन, बाध्यताले गरिएको नक्कली संघीयतावादी हो। अब तपाईँ र मैले चिन्न सजिलो छ। लडाइँ भनेको प्रत्यक्ष दुश्मन देखियो भने लड्न सजिलो हुन्छ, तर मित्रको रूपमा आयो, सर्प हरियो भयो भने घाँसमा त्यो देख्न गाह्रो पर्छ। तर गोमन सर्प त परैबाट देखिन्छ। अब जनमोर्चा भनेको सानै भए पनि परैबाट देखिएको गोमन सर्पै जस्तो छ, सकि नसकी फ फ गरेको छ, चिनिएको त छ। यहाँ हरियो सर्पले बिगारेको छ, घाँसमा बसेको छ, कतिखेर मौका पाउँछु घाँसै बनेर ठुङ्छु भने। यो हरियो सर्प भनेको त्यही हुन् जो 47 सालको संविधान बोकेर 62 सालसम्म आइपुगे, यिनै हुन्। अब नाम किन केलाइरहने, त्यति मेहनत त तपाईँ हामीले साँझ चिया अनि के के खाएर यसो महसुस गरौँ, विश्लेषण पनि गरौँ। मलाई प्रसङ्गवश भनेको यो तपाईँको गर्मी भएको हुँदा फ्रेस होस् भने केही गाउँतिर घुमेको, गाउँघरका मान्छेले आजकल पनि मोबाइल त लिएका रहेछन्, तर मोबाइलमा टाइम सेटिङ गर्न नजान्दा रहेछन्। फोन सुन्यो भने टिङ्ग उठाउने, हलो भन्ने, फोन गर्न पनि अर्कालाई दबाउनु पर्ने। घडी हेर्न नजान्नेले आजकल पनि कुखुराको भाले नै सम्झँदो रहेछ कि कहिले बास्छ यो बिहान हुन्छ। लोकल कुखुरा चाहिँ हराएछन्, कोइलर कुखुराको जमाना आएछ होइन, ब्रोइलरबाट कोइलरमा गयो। यो कोइलर कुखुरा चाहिँ हेर्दा लोकल जस्तो देखिने, तर गडबड के रहेछ यो भने यसलाई बास्ने थिति रहेनछ। 4 बजे पनि बासेकै छ, अब भात खानु पर्यो भने 9 बजे बासिहाल्यो, थाकेर आयो अब यसो सुतौँ भन्यो बासिहाल्यो, ल फेरि अबेला भएछ 5 बजेछ भनेर चाहिँ उठ्यो, हेरेको बल्ल रातिको 11 बजे। यो लोकल जस्तो देखिने कोइलर भालेले साह्रै रुवायो हजुर भन्ने चाहिँ गाउँघरका जनताको चाहिँ एउटा गुनासो। यो सङ्घीयताको कुरामा पनि यही छ। दिन खोज्ने चाहिँ के त भन्दा सङ्घीयतामा जाने पनि भनेका छन्, तर यसो यसो गरेर सङ्घीयतामा जान हुन्न पनि भनेका छन्। हेर्दा सङ्घीयतावादी हो कि जस्तो पनि देखिन्छ, लोकल भाले देखिए जस्तो, ठिकसँग बाँच्दैन, टाइममा बाँच्दैन है। अब यिनलाई के भएको छ भन्दा हाम्रो बाहरूको पालाको एउटा गीत थियो हिन्दी फिल्मको, रोने को दिल करता है लेकिन रोने का भी कोही बहाना चाहिए। अन्त रुन त मन लागेको छ, त बहाना त चाहियो रुनलाई, र सङ्घीयता नदिने एउटा बहाना चाहिएको छ, तर दिन्नम भन्न पनि सकेका छैन। त्यो कारणले गर्दा यो खालको सङ्घीयता हुँदैन रे, ऊ खालको सङ्घीयता हुँदैन भनेर जो जसले भन्छन् यिनलाई चाहिँ त्यही गीत हो, रोने का दिल करता है लेकिन रोने का भी कोही बहाना चाहिए। संघीयता देने का दिल नहीं करता है लेकिन न देने का भी कोही बहाना चाहिए। अब यो वालालाई हामीले तपाईँ र मैले पर्दाफास गर्ने। त्यसले गर्दा मलाई लाग्छ जनमोर्चा जस्तो प्रष्ट विचार राख्ने, कमल थापा जस्तो प्रष्ट विचार राख्ने, राजा ज्ञानेन्द्र जस्तो प्रष्ट विचार राख्ने, उसले आफ्नो कुरा राखेको छ, त्यसमा कुनै समस्या छैन। तर समस्या के छ? जनतालाई अल्मलाएर जनताको मित्र हुँ, जनताको शक्ति हुँ भनेर जो जनताको बीचमा बसिराखेका छन्, यो हरियो सर्पको प्रवृत्ति बोकेकाहरूसँगबाट हामीलाई समस्या छ। हाम्रो लडाइँ पनि मुख्य उनीहरूसँग। यो लडाइँलाई हामीले चिन्न सक्यौँ। सक्कली सङ्घीयतावादीहरूको यो एकजुटताको कुनै विकल्प छैन भन्ने कुरा हाम्रो पार्टीले ठहर गरेर एक्लो पनि सङ्घर्ष गर्दै जाउँ, आन्दोलनमा जाउँ, संयुक्त पनि जाउँ भनेर आज मधेसी जनअधिकार फोरम जस्ता, उपेन्द्र यादव जस्ता मान्छेहरू राष्ट्रिय जनमुक्ति पार्टीमा एउटा सहकार्य गर्न तयार भएर बसेको अवस्था हामी त्यही प्रक्रियामा छौँ। तब म अन्ततिर राष्ट्रिय जनमुक्ति पार्टी आज 20-21 वर्षदेखि जुन लडिराखेको छ, योसँग लड्दा मैले अगाडि भने कि एउटा यथास्थितिवादी शक्तिहरूको अगाडि त्यो बेलामा क्रान्तिकारी कुरा लिएर लड्ने मैदानमा आउँदा योसँग एउटा कुरा मात्रै थियो, भन्न सक्नुहुन्छ त्यो के थियो? होइन, एउटा कुरा थियो, विचारको बल थियो, विचार थियो। त्यो विचारभन्दा अर्को हामीसँग केही थिएन। तर आज यहाँसम्म आइपुग्दा यो 21 वर्षमा हामीसँग सङ्गठनको बल पनि अब आएको छ। विचारको बल, सङ्गठनको बल, अलिकता सत्ताको बल पनि। किन जनमुक्ति पार्टीलाई सरकारमा लिनुपर्ने, सरकारमा बस्नेको बाध्यता पनि भयो। सरकारको बल पनि आज जनमुक्ति पार्टीसँग थोरै चाहिँ आइपुग्यो। संविधान सभामा 2 सिट छ, थोरै भए पनि त्यो बल छ। अब यो बल लिएर हाम्रो पार्टीले के भन्दैछ? यो सुटुक्क भन्ने होइन, प्रहरीमा जागिर खाइराखेकोलाई टेन्सन हुने कुरा हो। 46 सालपछि 6वटा आइजिपी भए, 6वटा। अदालतको कृपाले 4वटाले झेलखान भेटेका छन्, 2जना माथि मुद्दा पर्दैछ। 6वटा पुलिसको आइजिपी हुने यो 20-22 वर्षमा 6जनालाई भ्रष्टाचारको केस लागेको छ, 4जना चाहिँ झेलखानभित्र के के खाएर बसिराखेका छन्, 2जना क्युमा छन्।
अब तपाईँ र मलाई सुरक्षा दिने कुनै प्रहरी जवानको आँट होला कि उसको मोरल कस्तो होला? यदि देशको प्रहरी संगठनको हाकिमहरू भ्रष्ट छन् भने त्यो देशको प्रहरी संगठनको औचित्य के हुन्छ? पार्टीको नेता ठिक नहुने हो भने कार्यकर्ताको हालत के हुन्छ? अहिले हाम्रो अध्यक्षजीले गलत काम गरिदिनु भयो सरकारमा भने तपाईँ र हाम्रो अवस्था के हुन्छ? त्यस्तै अवस्था पुलिस प्रशासन, तपाईँ हेर्नुहोस्। तर अब पुलिसको आइजी मात्रै किन पर्ने? पुलिसको आइजीलाई कसले अराउँछ? गृह सचिवले अराउँछ। त्यो गृह सचिवहरू चाहिँ के गर्दैछन्? पुलिसको आइजीहरूले भ्रष्टाचार गर्दा गृह सचिवहरूले आँखा र कान थुनेर बसेका थिए। गृह सचिवलाई के प्रहरीका आइजीहरूले नराम्रो काम गर्दै गरेको उनलाई थाहा हुँदैन? अवश्य हुन्छ। गृह सचिवले नराम्रो गरेको, प्रहरी प्रमुखले नराम्रो गरेको त्यो बेलाको गृहमन्त्रीलाई थाहा हुँदैन? तपाईँ हेर्नुहोस्, भर्ती खुल्न पाएको छैन, मन्त्रीकोमा लिस्ट पुग्छ भनिन्छ, गृहमन्त्रीकोमा लिस्ट पुग्छ भनिन्छ, सरुवा गर्नमा गृहमन्त्री र सचिवको लडाइँ हुन्छ रे, फलानालाई त्यहाँ पठाउने ढिस्कानालाई यता नपठाउने भयो। त आइजी मात्रै कसरी भ्रष्ट भयो? 46 सालपछिका गृहमन्त्रीहरूलाई छानबिन किन हुँदैन? 46 पछिका गृह सचिवहरू किन छानबिन हुँदैनन्? आज यो क्वेसन मैले भने नेपालमा एउटा अचम्मको कुरा रहेछ, तपाईँ त्यो सुनिहाल्नुहोस्। नोकरीमा गएर बस्दा, पदमा बस्दा कसैले भ्रष्टाचार गरेछ भने छानबिन गर्ने हो भने एक वर्षभित्रै गरिहाल्ने रे, उसको रिटायर भएको एक वर्षभित्र, नत्र गर्न पाइन्न रे। कति हाई संशोधन, एक वर्षभित्र गरे। तर आज पदमा बसेको मान्छेले भ्रष्टाचार गर्छ भने त्यो मरेर पनि छानबिन चाहिँ चल्नुपर्छ। हाम्रो पार्टीले 47 सालमा लेखेको पर्चा अझै पनि छ। राणासम्मको हिसाब किताब त त्यो बेलामा काङ्ग्रेसहरूले मिलाए। राणा शासन पछाडि पञ्चायती व्यवस्था, राणा शासन पछाडि हालसम्मको सबै भ्रष्टाचारको छानबिन हुनुपर्छ। मरेर गए तापनि तिनका सन्तान त मरेर गएका हुँदैनन्, तिनका नामहरू त मरेर गएका हुँदैनन्, तिनका कर्तुत त मरेर गएका हुँदैनन्। यसको छानबिन हुन्छ, गर्नुपर्छ। र भ्रष्टाचारीलाई अहिले के छ, 6 महिना, वर्ष दिन, 2 वर्ष भ्रष्टाचार गर्ने। भ्रष्टाचार पनि कस्तो, थुनामा सोफा सेट ल्याउने गरे, पुडी तरकारी जेरी पुडी के के मनपर्छ पकाएर लगाएर खाएर बसेर पंखा चलाएर उपरकोठी लाएर जेलमा बन्दी हुने, यस्तो खालको कायदाको चाहिँ सजायको व्यवस्था छ। र हाम्रो पार्टीले जनतालाई पहिल्यै भन्यो, भ्रष्टाचारीलाई देशद्रोही सरह सजाय भनेको, देशद्रोही भनेको के हो भन्ने नबुझेपछि झुन्ड्याउने सजाय भनेको हो के बा भनेर आजकल हाम्रो पार्टी मृत्युदण्डसम्मको सजाय हुने व्यवस्थाको लागि हाम्रो पार्टी लड्दैछ। र यहाँका जनताले अब भ्रष्टाचार गर्ने, पदमा बस्ने भ्रष्टाचार गर्नेलाई कठोर सजाय दिनलाई कानुन अहिले संविधानमा यदि दबाब दिँदैनौँ भने तपाईँ र मैले पनि कुनै दिन त्यो पदमा गएर भ्रष्टाचार गरौँला भनेर चाहिँ मनमा सोचेको भए बेग्लै कुरा हो, होइन भने तपाईँ र म सडकमा आउनुपर्छ। त्यो जनमुक्ति पार्टीको मात्रै चासो। आज यो कुराहरूलाई पार्टीले, एउटै मात्र पार्टीले उठाए, भ्रष्टाचारलाई कठोर सजाय दे, कडा सजाय दे, तुरन्त कारवाही गर, यो त जसले पनि भन्छ। कस्तो सजाय दिने? उसको सम्पत्ति जफत गर्नुपर्छ, उसलाई कारावासमा राख्नुपर्छ, कठोर कारावासमा। त्योभन्दा पनि गम्भीर छ, पदको दुरुपयोग गरेर भ्रष्टाचार गरेको छ भने फाँसी दिनुपर्छ। फाँसी पनि जुन डोरीमा दिइन्छ त्यो डोरी पनि त्यसैले किनाउनु पर्छ। यो कुरा तपाईँ र मैले उठाउँदा उठाउँदा 21 वर्ष भएपछि हामीसँग विचारको चाहिँ बल थियो, सङ्गठन र जनताको बल चाहिँ पुगिसकेका थिएन।
अब हामीले सोचेका छौँ अब त्यो बल पुगेको। अब पार्टीले भनेको छ कि अब हस्तक्षेपको चरणमा पुग्नुपर्छ। अब चाहिँ भ्रष्टाचारीलाई गीता र कुरान सुनाएर, धम्मपद सुनाएर चाहिँ सुधारिने अवस्था अब हामीले देखेनौँ। अब सडकमा ल्याउनु पर्छ, कानुनलाई बाध्य पारिनुपर्छ, त्यो हस्तक्षेपको भूमिकामा जानुपर्छ। र यसको लागि भोलिको दिनमा मलाई लाग्दछ भ्रष्टाचारको सबैभन्दा ठुलो शिकार भएका युवा शक्तिहरू फ्रन्ट लाइनमा अगाडि आउनेछन्, आउनु पनि पर्छ। त म अब अध्यक्षजीलाई समयको ख्याल गर्दै, उहाँलाई दिनुपर्ने समयको ख्याल गर्दै म यहाँबाट मैले भने कि आज विचार बलको बलमा लडेको पार्टी जनबल सङ्गठन बलको प्राप्तिबाट अब सत्ता बलतिर, सत्ता बलको प्रक्रियामा चाहिँ गइराखेको छ। अब अर्थी उपदेशले मात्रै यहाँका एजेन्डाहरू पुरा हुँदैनन्। र मैले एउटा कुरा यहाँ राखेर बिदा हुन चाहे कि विचार बलमा तिनवटा कुरा हामी प्रष्टसँग चाहिँ भनेका छौँ। सङ्घीयता अपरिहार्य छ। भोलि राष्ट्रपतिले शासन लेलान् रे, भोलि आर्मीलाई अगाडि ल्याउलान् रे, सङ्घीयता छोड्नुपर्छ भनेर यदि भनिन्छ भने पनि त्यो बेलामा सबै दुलो अवश्य पहलान्, सबै गुफातिर पस्लान् वा रातारात छेपारोले जस्तो रङ फेल्लान्, तर जनमुक्ति पार्टी सङ्घीयता नहुने हो भने देश चाहिँ बलियो हुँदैन भनेर फेरि पनि सडकमा उभिने रहन्छ, अवश्य उभिन्छ। नम्बर 1। नम्बर 2, यदि यहाँका हरेक जात जातिहरू, तपाईँले याद गर्नुहोस्, 21 वर्ष अगाडि कुनै मधेसीले राष्ट्रपति हुने कल्पना गर्थे? सिडिओ कार्यालयमा पनि कुनै मधेसीलाई तपाईँले हेर्न जानुभयो भने बिचरा कुर्सीमा बस्ने अवस्था औकात पनि हुँदैन थियो। माई बाप हजुर भनेर भुइँमा बसेका हामीले देख्थ्यौँ। तर आज मधेसीहरू राष्ट्रपति, उपराष्ट्रपति, रक्षा मन्त्री, गृह मन्त्री, हिजो जातिको कुरा गर्दा देश टुक्रन्छ भन्नेले आज तोम शरणम गरेर राष्ट्रपति महोदय भने। किन? त्यो बेलामा यहाँका हरेक नागरिकलाई, त्यो नागरिक भनेको हरेक जाति, हरेक समुदायका नागरिकलाई यहाँको सर्वोच्च पदमा पुग्ने अधिकार छ, नीति निर्माण गर्ने ठाउँमा जाने अधिकार छ भनेर हिजो त अडान लिएका थियौँ भने आज हामीले नलिने कुरा भएन। त्यसैको बलमा आज हेर्नुहोस्, जनजातिका आवाज बुलन्द भएका छन्, मधेसीका आवाज बुलन्द भएका छन्, महिलाहरू 33% को अधिकारको चरणमा पुगेका छन्, अल्पसंख्यकहरूले अधिकारको कुरा गर्न सक्ने अवस्था भएको। त्यो कारणले गर्दा हामी अहिले पनि भन्छौँ, जहाँ जातिलाई अधिकार भएन भने के हुन्छ कि श्रीलङ्का जस्तो हुन्छ, जहाँ द्वन्द्व कहिल्यै रोकिँदैन, कि इराक जस्तो हुन्छ, जहाँ लडाइँको फाइदा उठाएर विदेशीले हस्तक्षेप गर्छ। जुन देशमा जातीय मेलमिलाप हुन्छ त्यो देशमा मलेसिया जस्तो हुन्छ, जहाँ एक जातिले अर्को जातिको अधिकारको रक्षा गरेको छ, सम्मान गरेको छ, अनि 50 वर्षमै एसियाको धनी मुलुक बन्यो। त त्यसले गर्दा आजको अवस्थामा मुलुकलाई गृह युद्धबाट सधैँभरि जोगाउने हो भने हरेक जातिहरूलाई त्यो अधिकार दिने कुराहरूमा कटिबद्ध हुनै पर्छ र त्यो चैते भाषामा हुँदैन, त्यो चुनाव जित्नको लागि बोलेर मात्र हुँदैन। मैले यहाँलाई भन्दै थिएँ, कुनै बेला यो पार्टीलाई जनजातिको पार्टी मात्रै भन्दै गर्दा यी यहाँ यो मञ्च बनाउँदा सबभन्दा अल्पोमा यो मञ्च बनाउने एकजना साथी आउनु भएको थियो नि दगुर्दै अल्पो अल्पो। तपाईँले सोच्नुभयो होला शङ्करनगरतिरबाट आएको हो कि, किन मन्त्रीजीको घर त्यतै छ, तर होइन, बाटै नपुगेको कर्णाली अञ्चलको मुगु जिल्लाको पार्टीको अध्यक्ष हो। ल हेर्नुहोस् पार्टी कहाँसम्म पुगेको छ। मञ्च बनाउन मुगु जिल्लाबाट 15 दिन दगुर्दै यहाँ आएर मिलाइ पनि कुनै जनजाति होइन, शाही ठकुरी हो।
शाही ठकुरी हुन्, मुगुबाट आएका छन्। पार्टीका जिल्ला अध्यक्ष, युवा मोर्चाको केन्द्रीय सदस्य हुन्। टीकाराम शर्माजी नेपालका सत्ताधारी जाति भनेर चिनिने, ब्राह्मण समुदायको भनेर चिनिने, बाहुन समुदायको भनेर चिनिने, उच्च जाति भनेर हाम्रो पार्टीमा केन्द्रीय सदस्य भएर अब यो पार्टीलाई मजबुत बनाउँछु भन्दै आउँछ। हाम्रा शिव आचार्यजी झापाबाट आउनुभयो। कसैले भन्छ लिम्बुवान भनेको लिम्बूको राज्य होइन, त्यो लिम्बुवानको उहाँ सहायक इन्चार्ज हुनुहुन्छ, हाम्रो केन्द्रीय सदस्य। अधिकारको कुरा गर्दै गरेका मुस्लिम हिजो हाम्रो हाजी डाक्टर हसनजीलाई एक्लै देख्थ्यौँ, आज उहाँको पछाडि अब मुस्लिम राष्ट्रिय परिषद भनेर नेपालका मुस्लिमहरू गोलबन्द भएर यही निलो झन्डा बोक्दैछन्। आज बहुजातिहरूको लागि लडेको पार्टी 21औं वर्षमा युवाको यो तेस्रो महाधिवेशनको चरणमा आउँदा साँच्चै नै बहुजातीकरण भएर एउटा वैकल्पिक शक्ति बन्ने प्रक्रियामा छ। र हामीले भन्यौँ कि यो सबै करामात विचारको बल हो, अब सङ्गठनको बल पनि हुन्छ। जुन उपमहासचिवजीले भन्नुभयो कि सङ्घर्ष गर्ने, त सङ्घर्ष पनि सङ्गठनकै बलको लागि गर्ने। त त्यो कारणले यो तीनवटा कुरा कि सङ्घीयता, जातिहरूको समानुपातिक अधिकार, प्रतिनिधित्व र अधिकार, र भ्रष्टाचारीलाई मृत्युदण्डसम्मको सजाय, यो तीनवटा कुरा 7.5 को ग्रहले मान्छेलाई छोड्ला, तर नेपालमा यो कुरा चाहिँ जनमुक्तिले छोड्दैन। पाल्पामा एउटा पुरानो एउटा लेख पढेको थिएँ मैले हिजो अस्ति। पहिला पहिला दुःख हुँदा पाल्पाको मान्छेहरू के गर्न जान्थे रे भन्दा तरुल खोज्न जान्थे। तरुल पनि बाह्रै मास पाउने तरुल त होइन, तरुलको नि सिजन हुन्छ, त्यो पनि ठुलो हुनु पर्यो। यो सिजनमा यो तरुलहरू, भ्याकुरहरू, गिठाहरू तिम्रो जहिलेसुकै खोज्न जाने, यो त तरुल नपाउने सिजन हो भन्दा पाल्पाका त्यो किसानहरूले के भन्थे रे भने, जबसम्म पाइन्न तबसम्म खोजी नै रहने हो भने कसरी नपाइएला। हामीलाई पनि त्यही पाल्पाको किसानको शिक्षा जनमुक्ति पार्टीलाई पनि छ कि पूर्ण सङ्घीयता, जातिहरूलाई राज्यमा सबै ठाउँमा समानुपातिक प्रतिनिधित्व र अधिकार अनि भ्रष्टाचारीलाई मृत्युदण्डसम्मको सजाय कि यो नेपालमा चाहिँ होला भन्दा जबसम्म नहोला तबसम्म लडिराखेपछि कसो नहोला। तर यसको पहिलो चरण आउने 50-51 दिनपछि सुरु हुँदैछ, जेठ 14 गते 59 सालको। त्यहाँबाट हामी फेरि धेरै अगाडि जानु छ। यो कुरालाई महसुस गरेर हाम्रा युवाहरूले पासपोर्टहरूलाई थन्काएर अब अधिकारको लागि आफ्नो यो निलो झन्डा तारा अङ्कित अनि अर्को माउ झन्डा सूर्य अङ्कित लिएर सङ्घर्षको चरणमा अगाडि बढ्ने एउटा बेला आएको छ। यो महाधिवेशनमा आउने सबै प्रतिनिधिले यसलाई महसुस गर्नेछन्, गर्नुहुनेछ र नयाँ नेतृत्वले यसैलाई आत्मसात गरेर राष्ट्रिय जनमुक्ति पार्टीको जित सुनिश्चित गर्ने प्रक्रियामा आफूलाई झन्डा बन्द गरेर अग्रसर गराउनेछ भन्ने कुरा शुभकामना पनि दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। जनमुक्ति पार्टी जिन्दाबाद।